सरकारले भन्यो जहाज तयारी अवस्थामा छ, जहाज नेपालबाट चीनको लागि कहिले उठ्छ त? साथै नेपाल सरकारले चाहिँ 5 दिनदेखि लगातार खोजिरहेको छ कि नेपाल चीनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त, ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय? यहीँ खाली गरेर बरु चाहिँ चीनको भाइरस बाट आउने विद्यार्थीलाई यहीँ राखौँ, हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ। नभए 304 रोपनी जग्गा कब्जा गरेर हयात होटल राखेको छ, त्यो कब्जा गरेको राखेको हयात होटलको होटल नै खाली गरेर नेपाली विद्यार्थीलाई राखेर र नेपालीको जीवन बचाउँ। धन्यवाद।
लगभग सरकार हामी ल्याएका विद्यार्थीहरूलाई कुन स्थानमा राख्छौँ भन्ने कुराको एकदम नजिक निष्कर्षमा पुगेका छौँ। एकाध ठाउँहरू बस्तीको बीचमा हुने जोखिमलाई मध्यनजर राखेर भर्सक बस्तीभन्दा अलिकति टाढा रहेको ठाउँहरू नै छान्नु उपयुक्त हुन्छ भन्ने खालको बुझाइमा सरकार रहेको छ। ठाउँै नपाएर बानेश्वरको हलमा राख्ने कुराले रोग न्यूनीकरण हुन्छ भन्ने हामीलाई लाग्छ र त्यही गर्दा हुने हो भने यस्ता ठाउँहरू त पर्याप्त नै पाइन्छन्, तर त्यो पूर्ण रूपमा रोगलाई सङ्क्रमित हुन नदिने कुरो भन्दा पनि अभिव्यक्ति स्वतन्त्रताको उपयोग मात्रै हो भन्ने मेरो बुझाइरहेको बेहोरा पनि म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु।
हिजो चीनमा रहेको एकजना नेपाली नागरिकले बीबीसी नेपाली सेवालाई आफ्नो उद्धारका निम्ति एउटा इमेल गरेको घटनाले साह्रै दुखित बनाएको छ। चीनको उत्तरतिर रहेको रसियाले 4000 किलोमिटर आफ्नो भूभाग बोर्डर बन्द गरेको छ। नेपाल सरकारले केही गरेको छैन। दुईटा नाकामा डेस्क राखेको छ, अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा हेल्थ डेस्क राखेको छ। हामी स्वास्थ्य प्रणालीको राम्रो विकास नभएको देश, दैवी विपत्ति आयो भने हाम्रो अवस्था के होला? सरकारले चीनमा जहाज पठाएर आफ्नो नागरिकलाई नेपाल ल्याउने भन्यो, तर आजसम्म ल्याउने कुनै प्रयास गरेको छैन। त्यसैले सम्माननीय सभामुख महोदय, नेपालबाट अन्तर्राष्ट्रिय रूपमा चाइना जाने अन्तर्राष्ट्रिय हवाई पनि बन्द गरियोस् र चाइनाको बाटो हुँदै ट्रान्जिट पोइन्ट हुँदै नेपालमा आगमन गर्ने अन्तर्राष्ट्रिय विमानहरू पनि तत्कालका निम्ति केही अवधिका निम्ति बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अन्यथा नेपालमा कोरोना भाइरस भित्रिएर महामारी चल्यो भने हाम्रो नेपालको स्वास्थ्य अवस्थाका कारण हामी धान्न सक्दैनौँ। त्यसैले सम्माननीय सभा।
चीनमा रहेका नेपालीहरूलाई सुरक्षित रूपमा नेपालमा कसरी ल्याउने, त्यतापट्टि सरकारले तीव्रताका साथ कदम चालोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
छिमेकी राष्ट्र चीनको वुहान क्षेत्रबाट फैलिँदै गरेको कोरोना भाइरसको महामारी रोकथामबारे नेपाल सरकारको योजना के छ? वुहान क्षेत्र लगायत चीनमा रहेका नेपालीहरूको सङ्ख्या के छ र उनीहरूको अवस्था कस्तो छ र यसको उद्धार र उपचारका निमित्त नेपाल सरकारको योजना के छ र नेपाल सरकार यो रोगको भरपर्दो र सुरक्षित उपचारको व्यवस्था गर्न सक्ने तयारी के छ? यसबारे नेपाल सरकार यो संसदमा यथासम्भव छिटो जानकारी गराओस् भन्ने माग गर्दछु। हस्।
नेपालमा चीनबाट आउने जति हाम्रा यात्रीहरू छ त्यसको निम्ति क्वारेन्टाइनको व्यवस्था गर्नको निम्ति सरकारले अझसम्म निर्णय गर्न सकेको छैन जस्तो मलाई लाग्छ। हुन त अहिले स्वास्थ्य मन्त्री यहीँ हुनुहुन्छ, उहाँले बताउनु होला।
एकातिर विद्यार्थी र नेपाली जनताहरू जो सङ्क्रमित रोगबाट प्रभावित नहुन् भनेर त्यो जोखिम न्यूनीकरण गर्ने कुराका लागि ध्यान दिन ल्याउन पनि छ। दोस्रो, ल्याएका व्यक्तिहरूबाट अरूमा सङ्क्रमित नहोस् अथवा त्यही ल्याउने प्रक्रियामा चाहिँ नलागेको रोगहरू अथवा अरू झन्झट बिहोर्नु नपरोस् भन्ने विषयप्रति पनि हामी त्यत्तिकै चनाखो र सावधानी भएर यो विषयमा लाग्नुपर्ने आवश्यकता छ। म सम्माननीय सभामुख महोदय मार्फत यो गरिमामय सदनमा जुन जुन देशले चीनबाट आफ्ना सङ्क्रमित हुने कुराबाट जोगाउनका लागि लानुभयो त्यो देशमा पनि छिटफुट खालका प्रतिक्रियाहरू आएका छन्। ती समेत कुरालाई मध्यनजर राखेर त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई ल्याउनुभन्दा अगाडि हामीले गर्नुपर्ने तयारीका विषयहरू पनि पूर्ण रूपमा गरेर जोखिम नहुने कुराको सुनिश्चितता सँगसँगै ल्याउनुपर्छ भनेर हामी त्यो तयारीमा लागेका छौँ। कतिपय ठाउँमा हामीले ठाउँ हेरेका छौँ। हामीले ल्याउनुभन्दा अगाडि चीनमा रहेका विद्यार्थीहरू जसलाई हामीले यहाँ ल्याउने भनेर प्रक्रिया आरम्भ गरेका छौँ, त्यहाँको दूतावासले वेबसाइटमा यहाँ आउन चाहने विद्यार्थीहरूका लागि फर्म फिलअप गर्ने अवसर दिएको छ। 180 जना जति विद्यार्थीहरूले फर्म फिलअप गर्नुभएको छ। त्यो फर्म फिलअप गरेका विद्यार्थीहरूलाई त्यहाँबाट कलेक्सन गर्ने कुराका लागि त्योभन्दा अगाडि पनि उहाँहरूको पहिलो त टेस्ट त्यहाँ नै हुन्छ। त्यहाँ चेक जाँच गर्दाखेरि रिपोर्ट पोजिटिभ आयो भने त्यो चीन सरकारले यहाँ पठाउँदैन। हामी सबैभन्दा पहिले क्लियर हुनुपर्ने कुरा यो हो। त्यो नहुने कुराको सुनिश्चितता भएपछि आवश्यक सावधानीका साथ अनि हामीले यहाँ ल्याउने हो। अहिले जुन ठाउँमा हामी चर्चा गरिरहेका छौँ त्यहाँ युवान प्रान्तमा चाहिँ एयरपोर्टहरू करिब बन्दको अवस्थामा छ। यातायातहरू पनि त्यहाँ चाहिँ पूर्ण रूपमा सञ्चालनमा छैनन्। त्यहाँ हामीले सरकारसँग समन्वय गरेर त्यहाँबाट प्लेन चढ्ने ठाउँसम्म ल्याउने र यहाँसम्म ल्याउने कुरा हो। अब ल्याइसकेपछि त्यसलाई हामीले रिसिभ गर्ने बेलादेखि प्लेनमा हामीले रिसिभ गर्न जाँदा सामान्य हाम्रा छोराछोरी आए भन्ने अर्थमा मात्रै हामी जाने कुरो भन्दा पनि त्यहाँ उपलब्ध हुने सम्पर्क गर्ने मान्छेहरूलाई सबै औजार इक्विपमेन्टहरू त्यसले सजी सजाउ गरेर सङ्क्रमणको भयबाट चाहिँ त्यो संलग्न भएका व्यक्तिहरू पनि जोखिम खतराभन्दा बाहिर छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्नेछ। कतिपयमा अहिले पनि के कुराको क्लियरिटी छैन भने आउने बित्तिकै उहाँ यत्रो दिन बस्नुभयो, त्यसले गर्दा रोग सङ्क्रमित नभएको हुनाले एयरपोर्टमा आउने बित्तिकै अहिले नर्मल प्यासेन्जरहरू जस्तै आउने र घर घरमा जान पाउने खालको व्यवस्था हो कि भन्दा त्यस्तो सुविधा हुँदैन। त्यो हामीले उहाँ फर्म भरेपछि यहाँ ल्याउने हो। यहाँ ल्याएपछि न्यूनतम पनि 14 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्छौँ र त्यो 14 दिनसम्मको परीक्षणबाट यो भाइरस चाहिँ उसमा देखिएन भन्ने कुराको प्रमाणित भएपछि मात्रै अनि उहाँहरू चाहिँ सार्वजनिक सम्पर्कमा आफन्तहरूसँग भेटघाट गर्ने खालको कुरामा जान सक्नुहुन्छ। यसको निम्ति गर्नुपर्ने मुख्य काम यस्ता रोगहरू जोखिमहरूमा व्यक्तिहरूलाई समूहहरूलाई अलग राखेर ट्रिटमेन्ट गर्नुपर्छ र त्यसबाट अरूलाई सङ्क्रमित नहोस् भन्नका निम्ति सङ्क्रामक रोग ऐन 2020 को दफा 2 को 3 अन्तर्गत सरकारले आदेश जारी गरेर त्यस्तो रोग फैलिने कुराबाट सङ्क्रमणबाट जोगाउनका लागि आदेश जारी गरेर व्यक्तिहरूलाई यो ढङ्गले राख्न सक्छ भन्ने कानुनी प्रावधान अन्तर्गत हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकबाट नेपाल सरकारको तर्फबाट हामीले यो आदेश जारी गरिसकेका छौँ। राख्ने ठाउँको बारेमा पनि टुङ्गो भएन कि भन्ने कुरोभन्दा उताको प्रक्रिया पुग्दा हामीले यहाँ करिब करिब हामी टुङ्गो निष्कर्षको नजिक पुगेका छौँ र यसपछि बिरामी भइहाल्यो भने, सङ्क्रमण देखियो भने त्यस्तो व्यक्तिहरूलाई अनि अस्पतालमा लाने र आइसोलेटेड बेडमा राखेर उपचार गर्नुपर्ने। त्यसका लागि अहिले हामीले प्रारम्भिक रूपमा 3वटा अस्पताल गरेर 43वटा बेडको व्यवस्था अहिले हामीले गरिसकेका छौँ र अरू अस्पतालहरूलाई पनि यो ढङ्गको एउटा अनुगमन र उहाँहरू समेतको परामर्शमा चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। अहिले तत्कालका लागि उपत्यकाभन्दा बाहिर पोखरा, चितवन र भैरवामा हामीले हेल्प डेस्कहरूको व्यवस्था गरेका छौँ र त्यहाँ पनि हामीले त्यो पर्यटकहरूको अलि बेसी सघन मात्रामा उपस्थित हुने ठाउँ भएको हुनाले त्यहाँका अस्पतालहरूलाई पनि यी हाम्रा योजनामा एकाकार गरेर जाने गरी तयारी अवस्थामा राखेका छौँ भने रसुवा र तातोपानी नाकालाई पनि हामीले सम्भावित जोखिमको ठाउँमा राखेर चाहिँ हामीले यो खालको काम चाहिँ गरेका छौँ।